नमस्कार, शुभ बिहानीसँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। एनसेल किन्नेहरूसँग मेरो मात्र होइन देउवा र ओलीको पनि सम्बन्ध छ, प्रधानमन्त्री प्रचण्डको भनाई। परिबन्धमा पारेर पुरुषसँग पैसा असुल्ने 3 महिलालाई 1.5 वर्ष कैद। देश आन्दोलनको मुडमा रहेको राप्रपाको निष्कर्ष, फागुनदेखि सडकमा उत्रिने। देउवाको निर्देशनपछि काङ्ग्रेसको ब्यानरबाट हटाइयो, भ्रष्टाचारबाट पार्टीलाई जोगाउँ। वायु सेवा निगमको आम्दानी 3 वर्षमा दोब्बरले बढ्यो, 1 वर्षमा 22 अर्ब 24 करोड कमायो। एनसेलले राज्यलाई तिर्नुपर्ने कर असुल उपर गर्न संसदीय समितिको निर्देशन। मकवानपुर बहुमुखी क्याम्पस अब प्रादेशिक विश्वविद्यालय। डाक्टर सन्तोष पौडेललाई वीर अस्पतालमै फर्काउन सर्वोच्चको आदेश। बहुमत पुर्याउन अरू पार्टीसँग मिल्ने पर्ने बाध्यता छ, शेरबहादुर देउवाको भनाई। कानमा इयरफोन लगाएर लोकसेवाको परीक्षा दिनेलाई 2 वर्षका लागि प्रतिबन्ध। जिल्ला अधिवेशन स्थगित गर्ने एकीकृत समाजवादीको निर्णय। हिउँदे अधिवेशन बोलाउने बारे प्रधानमन्त्रीले संसदमा रहेका दलहरूसँग छलफल गर्ने। अब निर्धक्कसँग आर्थिक गतिविधि गरौँ, अर्थमन्त्री महतको भनाई। काठमाडौँका 3 पालिकामा अझै कार्यान्वयन भएनन् स्वास्थ्य बीमा कार्यक्रम। आर्थिक विकास र सुशासन अहिलेका मुख्य मुद्दा हुन्, विनोद चौधरीको भनाई। जनताको चाहना भए संसदबाट फिर्ता भए आन्दोलन गर्छौं, अध्यक्ष निङदेलको भनाई। काम गर्ने अभिमुखीकरण र तालिम प्रदायक संस्था खारेज गर्ने सरकारको तयारी। लोकतन्त्रको विकल्प वंश परम्परामा आधारित निरङ्कुश तन्त्र हुन सक्दैन, वर्षमान पुन अनन्तको भनाई। प्याराग्लाइडिङ विवाद सिजनको बेला उडान रोकिँदा पर्यटन क्षेत्र प्रभावित। बुटोललाई हराउँदै पोखरा एनएसएलको सेमी फाइनलमा। र समाचारको अन्त्यमा हेल्थ टिप्स अन्तर्गत चिकित्सकले बिरामीको जिब्रो किन हेर्छन् भन्ने बारे जानकारी दिँदैछौँ। हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एनसेलको स्वामित्व खरिद गर्ने व्यापारीसँग शीर्ष नेताहरूको सम्बन्ध रहेको स्वीकार गरेका छन्। तर उनले सेयर खरिद बिक्री प्रकरणमा अनुहार हेरेर निर्णय नगर्ने दावी पनि गरेका छन्। मंगलबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले एनसेलको सेयर खरिदबारे छलफल गर्न प्रधानमन्त्री र सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई बोलाएको थियो। समितिमा प्रधानमन्त्री प्रचण्डले हालै एनसेलको 80% सेयर खरिद गर्ने गैर आवासीय नेपाली व्यवसायी सतीशलाल आचार्यसँग आफ्नो मात्र होइन, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पनि राम्रै चिनजान रहेको स्वीकार गरेका छन्। ती मान्छे सबैलाई चिन्छु, के भ्रम नहोस् भन्ने मलाई थाहै छैन। म अननोन छु भन्ने होइन। मेरी श्रीमती बिरामी भएको बेला सिङ्गापुरमा दुईचोटि गएको छु, तिनै साथीहरूसँग बसेको पनि छु। आचार्यको नाम नलिई प्रचण्डले भने, शेरबहादुर देउवाजी जाँदा पनि बस्नु भएको छ, केपी ओली जाँदा पनि बस्नु भएको छ, हाम्रो बीचमा कुरा पनि हुन्छ। सिङ्गापुरको नागरिकता भएका सतीशलालले बेलायतमा स्पेक्ट्रोलाइट युके लिमिटेड कम्पनी खोलेर अजेटाको स्वामित्वमा रहेको एनसेलको 80% सेयर किनेका थिए। अजेटाले 1 अर्ब 36 करोड अमेरिकी डलरमा खरिद गरेको सो सेयर हाल 50 करोड अमेरिकी डलरमा खरिद गरेको सूचना सार्वजनिक गरिएको छ। 20% सेयर यसअघिदेखि नै उनकी श्रीमती भावना सिंह श्रेष्ठको नाममा छ। नयाँ सम्झौतासँगै एनसेल पूर्ण रूपमा सतीश लाल र उनको परिवारको स्वामित्वमा आएको छ। एनसेलको मुद्दा लिएर सर्वोच्च अदालतसम्म गएका स्वतन्त्र सांसद अमरेश कुमार सिंहले सेयर खरिद बिक्रीमा प्रधानमन्त्री र काङ्ग्रेस सभापति शेरबहादुर देउवा तथा उनको परिवारलाई समेत मुछ्दै आएका छन्। एक पुरुषलाई परिबन्धमा पारेर 18 लाख रुपियाँ असुलेको आरोपमा 3 महिलालाई जिल्ला अदालत दाङले 1.5 वर्ष कैद सजाय सुनाएको छ। दाङका एक पुरुषलाई होटलमा खाजा खान बोलाएर बलात्कारको मुद्दा हाल्ने धम्की दिँदै 18 लाख रुपियाँ असुलेको आरोप लागेका 3 महिलालाई जिल्ला न्यायाधीश जगत बहादुर पौडेलको एकल इजालसले जनही 1.5 वर्ष कैद र जरिवाना गर्ने फैसला गरेको हो। अदालतले घोडाई उपमहानगरपालिका 15 की 32 वर्षीय सीता देवी थापालाई 1.5 वर्ष कैदसँगै 15,000 रुपियाँ, 35 वर्षीय हुमा ओली र 32 वर्षीय सुषमा परियारलाई 1.5 वर्ष कैदसँगै जनही 10,000 रुपियाँको फैसला भएको जिल्ला अदालत दाङका श्रोतेदार दामोदर घिमिरेले जानकारी दिए। 2078 असोज 3 गते पक्राउ परेका उनीहरूले ती पुरुषसँग 50 लाख रुपियाँको बार्गेनिङ गरेको र अन्तमा 18 लाख लिएको प्रहरी अनुसन्धानबाट खुलेको थियो। उनीहरूले उक्त पुरुषबाट 1 लाख नगद र 17 लाख रुपियाँको चेक बुझेका थिए। उनीहरू विरुद्ध मुलुकी अपराध संहिता 2074 को ठगी अपराध सम्बन्धी विश्वासघात सम्बन्धी कसुर अभियोग लागेको थियो। कसैको व्यवसाय गैर कानुनी तरिकाले क्षति पुर्याउने वा चरित्रमा झुटो दोष लगाउने नियतले डर त्रास देखाई आपराधिक लाभ लिएमा 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवानाको कानुनी प्रावधान छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले देश आन्दोलनको मुडमा देखिएको निष्कर्ष निकालेको छ। राष्ट्रसङ्घ र वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र पुनर्स्थापना तथा प्रदेश खारेजको माग राखेर बृहत आन्दोलन गर्ने निर्णय गरेको छ। 3 दिनसम्म बसेको केन्द्रीय समितिको बैठकले पुस र माघमा तयारी गरेर फागुनमा मेची महाकाली एकता यात्रा र उपत्यका केन्द्रित प्रदर्शन गर्ने निर्णय गरेको छ। बैठकमा रिपोर्टिङका क्रममा नेताहरूले देश आन्दोलन मोडमा रहेको निष्कर्ष सुनाएका थिए। उनीहरूले त्यसको 3 आधार पेश गरेका छन्। आर्थिक सूचकहरूले देशले संघीयता धान्न सक्दैन भन्ने देखाएको छ। एक पदाधिकारी भन्छन्, हामीले उठाउँदै आएको हिन्दू राष्ट्र पुनर्स्थापनाको एजेन्डाका कारण पार्टीप्रति आकर्षण बढेको छ। पार्टीका नेताहरू जहाँ गएका छन् आन्दोलनको नेतृत्व चाहिँ राप्रपाले गरोस् भन्ने गरेको उनले सुनाएका छन्। राप्रपाले मिहिनेत गरोस्, सबैलाई समेटोस्, देश बचाउने आन्दोलनमा हामी पनि साथ दिन्छौँ भनेर फिडब्याक आएको छ, ती पदाधिकारीले सुनाएका छन्। सभापति शेरबहादुर देउवाको निर्देशनपछि नेपाली काङ्ग्रेस गण्डकी प्रदेशको प्रथम सम्मेलनमा टाँगिएको ब्यानरमा लेखिएको वाक्य नै हटाइएको छ। सम्मेलनको ब्यानरमा वीरसत्ताको रक्षा गरौँ, नेपाली काङ्ग्रेस बचाउँ र इमान भएकाहरूलाई जिम्मेवारी राखौँ, भ्रष्टाचारबाट पार्टीलाई बचाउँ, काङ्ग्रेस चरित्र पुनर्स्थापना गरौँ मुख्य नारा लेखिएको थियो। पूर्व प्रधानमन्त्री समेत रहेका देउवा पोखरा आइपुगेपछि ब्यानरमा लेखिएको नाराका विषयमा प्रदेश सभापति शुक्रराज शर्मासँग रिसाएका थिए। काङ्ग्रेस गण्डकीका एक पदाधिकारीका अनुसार ब्यानरमा सभापतिको फोटो नभएको प्रति पनि देउवाको आपत्ति थियो। त्यो भन्दा पनि भ्रष्टाचारबाट पार्टीलाई बचाऊ भन्ने वाक्य किन राखेको भन्दै देउवाले आपत्ति जनाएको ती पदाधिकारीले जानकारी दिए। नाराका विषयमा देउवा र प्रदेश सभापति शर्माबीच भनाभन नै भएको थियो। कार्यक्रम सुरु भइसक्नु पर्ने बेलासम्म पनि देउवा र शर्माबीच नाराका विषयमा विवाद भएको थियो। देउवाको निर्देशनपछि कार्यक्रम सुरु हुनुभन्दा केही मिनट अगाडि मात्र भ्रष्टाचारबाट पार्टीलाई बचाऊ भन्ने वाक्यमा हरियो टेप टाँसेर कार्यक्रम सुरु भएको हो। ब्यानरमा सभापतिकै फोटो नभएको र ब्यानरमा लेखिएको नाराप्रति पनि देउवाजीको आपत्ति रह्यो। त्यो नाराले पार्टीमाथि झनै प्रश्न उठ्ने उहाँको भनाइ थियो। सँगै रहेका ती व्यक्तिले भने। नेपाली काङ्ग्रेस गण्डकीका महामन्त्री विष्णु लामिछानेले भने त्यो वाक्यांश अशुद्ध भएका कारण टेप टाँसिएको बताए। ब्यानरमा नारा गण्डकीले नै तयार पारेको हो। ब्यानरमा अशुद्ध लेखिएकाले हटाएको भन्ने मैले जानकारी पाएको छु। लामिछानेले भने यसबारे यथार्थ मैले पनि पत्ता लगाइसकेको छैन। भर्खरै काङ्ग्रेस नेता बालकृष्ण खाँड भुटानी शरणार्थी प्रकरणमा हरोटीमा छुटेका बेला त्यो वाक्यले पार्टीमाथि प्रश्न उठ्न सक्ने देउवाको अनुमान हुन सक्ने नेताहरूको भनाइ छ। नेपाल वायु सेवा निगमको आम्दानी गएको 3 वर्षमा दोब्बरभन्दा धेरै वृद्धि भएको छ। महालेखा परीक्षकको लेखा परीक्षण प्रतिवेदन अनुसार निगमको कुल आम्दानी आर्थिक वर्ष 2077-78मा 9 अर्ब 10 करोड 97 लाख 31 हजार रहेकोमा आर्थिक वर्ष 2078-79मा 16 अर्ब 46 करोड 32 लाख 60 हजार रुपियाँ रहेको छ। यसै गरी गएको आर्थिक वर्ष 2079-80को प्रारम्भिक कुल आम्दानी 22 अर्ब 24 करोड 19 लाख रुपियाँ देखिएको निगमका प्रवक्ता रमेश पौडेलले निकाल्नु भएको विज्ञप्तिमा उल्लेख छ। उहाँका अनुसार निगमले गएको 3 वर्षमा आफ्नो आम्दानीमा 144% वृद्धि गरेको छ। 8 वर्षदेखि निगमसँग अन्तर्राष्ट्रियतर्फ 4वटा र आन्तरिकतर्फ 2वटा जहाज उडानमा छन्। अहिलेको बजार माग सम्बोधन गर्न र प्रतिस्पर्धात्मक ढंगले बजारीकरण गरी अझै धेरै आम्दानी गर्नका लागि निगमलाई पर्याप्त मात्रामा जहाजको कमी रहेको यसतर्फ आवश्यक कार्ययोजना बनाई अगाडि बढ्ने काम भइरहेको निगमले जनाएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले एनसेलले राज्यलाई तिर्नुपर्ने कर असुल उपर गर्न सरकारलाई निर्देशन दिएको छ। मंगलबार बसेको समितिको बैठकले एनसेलले प्रचलित कानून बमोजिम राज्यलाई तिर्नुपर्ने वा बुझाउनुपर्ने कर गौर कर रकम असुल उपर गर्न सरकारलाई निर्देशन दिएको हो। यसका लागि नेपाल सरकारबाट बनाइएको एनसेलको सेयर खरिद बिक्री सम्बन्धी अध्ययन तथा छानबिन समितिले प्रतिवेदनलाई समेत आधार लिन भनिएको छ। त्यस्तै समितिले एनसेल छानबिन समितिको प्रतिवेदन नाउन्जेलसम्म यसको सेयर कारोबारमा कुनै पनि स्वीकृति तथा सहमति नदिन पनि निर्देशन दिएको छ। समितिले दूरसञ्चार ऐन र नियमावली समय सापेक्ष संशोधन गरी यथाशीघ्र ल्याउन पनि सरकारलाई निर्देशन दिएको छ। यसैगरी एनसेल जस्ता ठूला कम्पनी खरिद बिक्री गर्दा खरिदकर्ताको क्षमता, कम्पनी चलाएको अनुभव भए नभएको जाँच गरी कार्यान्वयन गर्न पनि सरकारको नाममा निर्देशन दिएको छ। बैठकको निर्णयबारे जानकारी दिँदै समिति सभापति रामहरि खतिवड़ाले भन्नुभयो, नेपाल सरकारबाट बनाइएको एनसेलको सेयर खरिद बिक्री सम्बन्धी अध्ययन तथा छानबिन समिति 2080 को प्रतिवेदनलाई समेत आधार लिई प्रचलित कानून बमोजिम राज्यलाई तिर्नुपर्ने वा बुझाउनुपर्ने कर गौर कर रकम एनसेलबाट असुल उपर गर्न समितिले नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको छ। बागमती प्रदेश सरकारले हेटौँडा स्थित मकवानपुर बहुमुखी क्याम्पसलाई बागमती प्रदेश सार्वजनिक विश्वविद्यालय बनाउने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले प्रदेशको केन्द्रीय क्याम्पसको रूपमा उक्त क्याम्पसलाई विकास गर्ने निर्णय रहेको मुख्यमन्त्री शालिग्राम जमरकटेलले जानकारी दिए। आज यही निर्णयको लागि मात्रै प्रदेशको मन्त्री परिषद बैठक बसेको थियो। जसरी किर्तिपुरमा त्रिभुवन विश्वविद्यालय केन्द्रित क्याम्पस छ, यसरी नै बागमती प्रदेशको प्रदेश विश्वविद्यालय मकवानपुर बहुमुखी हुन्छ। उनले भने, केही दिनमा नै कार्यालय स्थापना गरेर विश्वविद्यालयको लागि प्रक्रिया सुरु गरिने मुख्यमन्त्री जमकटेलले बताएका छन्। मकवानपुर बहुमुखी क्याम्पसमा अहिले त्रिभुवन विश्वविद्यालय अन्तर्गत स्नातकमा मानविकी, वाणिज्य, शिक्षा र विज्ञान संकाय तथा स्नातकोत्तरमा वाणिज्य, मानविकी र शिक्षा संकाय पढाइ भइरहेको क्याम्पस प्रमुख डाक्टर शङ्कर प्रसाद उपाध्यायले जानकारी दिए। सर्वोच्च अदालतले डाक्टर सन्तोष पौडेललाई वीर अस्पतालको निर्देशकबाट हटाउने स्वास्थ्य मन्त्रीको निर्णय कार्यान्वयन नगर्न आदेश दिएको छ। मंगलबार न्यायाधीश सुषमा लता माथेमा र ललित प्रसाद श्रेष्ठको संयुक्त इजलासले पौडेललाई हटाउने मन्त्री मोहनबहादुर बस्नेतको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। यो आदेशसँगै वीरको निर्देशकबाट हटाएका डाक्टर सन्तोष पौडेललाई पुनः वीर अस्पतालमा फर्किन बाटो खुलेको छ। 14 मङ्सिरमा मन्त्री बस्नेतले वीर अस्पतालको निर्देशकबाट हटाएपछि पौडेलले आफूलाई हटाउने मन्त्रीको निर्णय विरुद्ध सर्वोच्चमा रिट दिएका थिए। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कुनै न कुनै पार्टीसँग मिलेर सरकार बनाउनु पर्ने बाध्यता रहेको बताएका छन्। कांग्रेसको गण्डकी प्रदेश समितिको पहिलो सम्मेलनमा महामन्त्री गगन थापा लगायतका नेताहरूले अबको चुनावमा कांग्रेस एक्लै लड्नुपर्ने बताउँदा देउवाले भने एक्लै कुनै पार्टीले बहुमत नल्याउने जवाफ दिएका हुन्। यो संविधान अनुसार एक्लै बहुमत पुर्याउन गाह्रो हुने भएकाले कुनै न कुनै पार्टीसँग मिल्नुपर्ने बाध्यता रहेको बताएका हुन्। अहिले कांग्रेसको आकर्षक सिद्धान्तलाई मानेर सबै पार्टीहरू मिलेर आएको पनि देउवाको भनाइ थियो। पार्टीभित्र गुटबन्दी मौलाएको, नेताहरूले टिकट वितरणमा न्याय नगरेको जस्ता आवाज सम्मेलनमा नेताहरूले बोल्ने क्रममा उठाएका थिए। देउवाले भने पार्टी एकजुट हुनुको विकल्प नरहेको बताएका छन्। अहिले नेपाली कांग्रेस देशको सबैभन्दा ठूलो पार्टी रहेको भन्दै देउवाले अब अझै ठूलो र बहुमतै ल्याउन सक्ने बनाउनेतिर लाग्न नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। उनले कांग्रेसमा देशैभर उत्साह देखिएको र प्रदेश सम्मेलनले झनै उत्साह थप्ने उनको भनाइ थियो। कांग्रेसको स्थिति के हुन्छ, कस्तो हुन्छ भनेर स्वदेश र विदेशमा पनि चिन्ता भइरहेको देउवाले बताएका छन्। पार्टीका सिद्धान्त र आदर्शमा सम्झौता गर्न नसकिने बताउँदै देउवाले पार्टीलाई अझै सुदृढीकरण गरेर लैजानुपर्ने जिकिर गरेका छन्। लोकसेवा आयोगले परीक्षामा अमर्यादित क्रियाकलाप गरेको भन्दै 3 जना परीक्षार्थीलाई कारवाही गरेको छ। आयोगले विभिन्न पदका लागि लिएको लिखित परीक्षामा अमर्यादित क्रियाकलाप गरेको भन्दै 3 जनाको परीक्षा रद्द गरेको हो। परीक्षा रद्द गर्दै आगामी 2 वर्षसम्मका लागि आयोगले लिने कुनै पनि परीक्षा दिन नपाउने सम्मको कारवाही गरेको छ। काठमाडौँमा लिएको अमिनको परीक्षामा दाहिने कानमा इयरफोन लगाई मोबाइलबाट सम्पर्क गरी उत्तर लेखेको भन्दै रुकुम पश्चिमका दीपक नेपालीलाई कारवाही गरेको छ। उनलाई आयोगले लिने कुनै पनि परीक्षामा 2 वर्षसम्म उम्मेद्वार हुन नपाउने गरी रोक लगाएको हो। त्यस्तै जलेश्वरबाट खरिदार पदका उम्मेद्वार विनोद बाबु शर्माको समेत परीक्षा रद्द गरेको छ। उनले उत्तर पुस्तिकामा सहयोगी लेखक र उम्मेद्वार दुवैले उत्तर लेखेको भन्दै आयोगले परीक्षा रद्द गरेको हो। त्यस्तै महेन्द्रनगरबाट दिवाकर सापकोटालाई सहायक केन्द्र अध्यक्ष र निरीक्षकले खाली पाना कलमले काट्नु भनेकोमा उत्तर पुस्तिकाको खाली पाना च्यातेको भन्दै परीक्षा रद्द गरेको आयोगले जनाएको छ। लिखु तामाकोशी गाउँपालिका 7 मा रहेको नवदर्शन माध्यमिक विद्यालयका शिक्षक मनबहादुर सार्की यौन दुर्व्यवहारको आरोपमा पक्राउ परेका छन्। सोही विद्यालयमा कक्षा 9 मा अध्ययनरत छात्रमाथि यौन दुर्व्यवहार गरेको आरोपमा निजलाई पक्राउ गरिएको रामेछापका प्रहरी नायब उपरीक्षक होमबहादुर पराजुलीले बताएका छन्। पीडित छात्रले आफूमाथि शिक्षक सार्कीले यौन दुर्व्यवहार गरेकाले कारबाहीको निम्ति आवेदन गरेपछि अभियुक्तलाई नियन्त्रणमा लिन अनुरोध थालिएको उनले बताए। प्रहरीका अनुसार अभियुक्तले गत मङ्सिर 27 गते दिउँसो विद्यालय बाहिरको एउटा घरमा बोलाएर परीक्षाका लागि तयार पारेको प्रश्नपत्र प्रदान गर्ने बहानामा छात्रमाथि यौन दुर्व्यवहार गरेका थिए।
सत्तारूढ दल नेकपा एकीकृत समाजवादीले जिल्ला अधिवेशनहरू स्थगित गर्ने निर्णय गरेको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालय आलोक नगरमा बसेको सचिवालय बैठकले मिति तोकिसकेका जिल्ला अधिवेशन स्थगित गर्ने निर्णय गरेको सचिव जीवनराम श्रेष्ठले जानकारी दिनुभयो। बैठक अझै जारी रहेको र पुस 7 गते पुनः बस्ने सचिव श्रेष्ठले बताउनुभयो। श्रेष्ठले कतिपय जिल्लाहरूले अधिवेशन नै तयारी गरिरहेको र कतिले अधिवेशन तोकिसकेको अवस्था रहेको भन्दै महाधिवेशनलाई केन्द्रित गरेर विधान संशोधनको प्रक्रियामा रहेको हुनाले माघ 14 र 15 गते बस्ने केन्द्रीय परिषदको बैठकपछि मात्रै मिति तोक्ने गरी तोकिएका सबै अधिवेशनहरू स्थगित गर्ने निर्णय गरेको छ, उहाँले भन्नुभयो। बैठकमा महाधिवेशनमा कसरी नेतृत्व चयन गर्ने भन्ने बारेमा पनि छलफल भएको सचिव श्रेष्ठले बताउनुभयो। उहाँले केन्द्रीय कमिटिको संख्या कस्तो बनाउने, महाधिवेशन चुनावको विधि कसरी गर्ने भन्ने बारेमा पनि छलफल भइरहेको उल्लेख गर्नुभयो। सचिव श्रेष्ठले संगठनको संरचनालाई कसरी लैजाने भन्ने बारे पनि छलफल भइरहेको बताउनुभयो। विधानमा 70 वर्षको उमेरको सीमा तोकेको भए पनि सबै खालका उमेर समूहलाई समेटेर लैजाने बारे पनि छलफल भइरहेको उहाँको भनाइ छ। प्रसिद्ध पर्यटकीय स्थल तथा धार्मिक क्षेत्र तालबराही मन्दिरको पुनर्निर्माणमा अलमल भएको छ। फेवाताल बीचमा रहेको उक्त मन्दिर पुनर्निर्माणका लागि भत्काएको लामो समय बितिसक्दा पनि पुनर्निर्माणको काम अघि बढेको छैन। यही मङ्सिरभित्र पुनर्निर्माण सक्ने लक्ष्य थियो। 2072 सालको भूकम्पले दक्षिणतिर 3 इन्च ढल्काएपछि मन्दिर जोखिममा परेको थियो। त्यसपछि गत चैतमा भत्काइएको पुनर्तत्व र इन्जिनियर बीच कुरा नमिल्दा कार्तिक पहिलो साता मात्र शिलान्यास गरिएको थियो। शिलान्यास भए पनि अहिले मन्दिर निर्माणको काम अघि बढेको छैन। पुरातत्वको एउटा डिजाइन छ, इन्जिनियरको अर्को डिजाइन भयो। कामदारले कसको कुरा सुन्ने? वडा नम्बर 6 का वडा अध्यक्ष विष्णुबहादुर भट्टराईले भने, अब दुवै पक्षलाई समेट्ने गरी काम अघि बढाउनु पर्छ। यो हाम्रो गहना हो, ढिला गर्नु हुँदैन। उनका अनुसार मन्दिर निर्माण सुरु नभए पनि बाह्य कामहरू भने रोकिएको छैन। राणा भरत पहाडी नेतृत्वको टोलीले पुनरातत्व विभागसँग समन्वय गरेर स्वीकृति समेत नलिई तालभराई मन्दिरको पुनर्निर्माणको डिजाइन बनाएको हो। उक्त डिजाइन अनुसार मन्दिर नबनाउन पुरातत्वले उर्दी जारी गरेको छ। परम्परागत ढाँचामा धेरै नै फेरबदल हुने देखिएपछि काम रोक्न निर्देशन दिएको विभागकी महानिर्देशक सौभाग्य प्रधानले जानकारी दिइन्। मन्दिर भनेको पुरातत्व हो, यसलाई पनि आधुनिक बनाउन थाल्यो भने पहिचान गुम्छ, उनले भनिन्। अब विवाद मिलाएर छिटै काम अघि बढाउन भन्छौँ। उनले नियतवश नभई प्राविधिक कमजोरी सुधारका लागि काम रोकिएको बताएकी छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदको हिउँदे अधिवेशन आह्वानका लागि संसदमा रहेका दलहरूसँग छलफल गर्ने भएका छन्। प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले संसदको हिउँदे अधिवेशन आह्वानका लागि छिट्टै प्रधानमन्त्रीले प्रमुख प्रतिपक्षी दलसहित संसदमा रहेका सबै दलहरूसँग परामर्श गर्ने जानकारी दिए। संसदको अधिवेशन बोलाउने बारे संसदमा भएका दलहरूसँग प्रधानमन्त्रीले छलफल गर्नुहुन्छ। प्रमुख प्रतिपक्षी दलको नेता अभियानमा हुनुहुन्थ्यो, अब अभियान सकिएकाले सबैसँग छलफल हुन्छ, उहाँले भने। दलहरूसँग छलफल गरेर अधिवेशन बोलाउनुहुन्छ। संसदको हिउँदे अधिवेशन जतिसक्दो चाँडो बोलाएर महत्त्वपूर्ण विधेयकहरू अघि बढाउनु पर्ने प्रधानमन्त्री प्रचण्डले धारणा राख्दै आएका छन्। यसबारे प्रधानमन्त्रीले सभामुखका साथै सत्तारूढ तीन दलका शीर्ष नेताहरूसँग पनि छलफल गरिसकेका छन्। दुवै पक्षमा प्रधानमन्त्री प्रचण्डले जतिसक्दो छिटो संसदको हिउँदे अधिवेशन बोलाएर महत्त्वपूर्ण विधेयकहरू अघि बढाउनु पर्नेमा जोड दिएको बताइएको छ। सर्वोच्च अदालतले एनसेलको सेयर बिक्री विरुद्ध परेको मुद्दामा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश प्रकाश मान सिंह राउतको इजलासले अन्तरिम आदेशको छलफलका लागि आगामी पुस 16 गतेको पेशी तोकेको छ। दुवै पक्षलाई छलफलमा बोलाएर अन्तरिम आदेशका विषयमा निर्णय गर्नुपर्ने भन्दै इजलासबाट पेशी तोकिएको हो। स्वतन्त्र सांसद अमरेश सिंहले गत मङ्सिर 22मा एनसेल बिक्री रोक्न माग गर्दै सर्वोच्च अदालतमा एनसेल आजिएटा लिमिटेड विरुद्ध रिट दायर गरेका थिए। अर्थमन्त्री एवं नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले अब निर्धक्कसँग आर्थिक गतिविधि गर्न उद्योगी व्यवसायीलाई आग्रह गर्नुभएको छ। नेपाली काङ्ग्रेस मकवानपुरको जिल्ला सम्मेलनको मंगलबार हेटौडामा उद्घाटन गर्दै उहाँले अहिले आर्थिक क्षेत्र सुध्रिएको दावी गर्दै ढुक्क भएर आर्थिक गतिविधि गर्न भन्नुभयो। अहिलेको अवस्थामा निराश हुनुपर्ने कुनै पनि कारण नभएको भन्दै अर्थमन्त्रीले नेपालमै लगानी गरेर काम गर्नका लागि आग्रह गर्नुभयो। अब देशमै कुनै पनि काम गर्नका लागि सहज भइसकेको उहाँको भनाइ।
छ। उहाँले भन्नुभयो, अर्थतन्त्रमा सुधार आएकाले जग्गा कारोबारमा पनि सुधार आएको छ, सेयर बजार पनि बढेको छ, पर्यटन क्षेत्रमा पनि निकै सुधार आएको छ। अब लगानी गरेर काम गर्न डराउनु पर्ने अवस्था छैन। देशमा धेरै खालका समस्या भए पनि सरकारमा बसेर आफूहरूले राम्रो काम गरेको अर्थमन्त्री महतको दावी छ। देशभर कार्यान्वयनमा आएको स्वास्थ्य बीमा कार्यक्रम काठमाडौँ जिल्लाका 3 पालिकामा अझै सुरु भएको छैन। काठमाडौँ महानगरपालिका, बुढालीनाकण्ठ नगरपालिका र नागार्जुन नगरपालिकामा बीमा कार्यक्रम अझै सुरु भएको छैन। ललितपुर महानगरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार बीमा कार्यक्रमको सुरुवात गर्नुभएको हो। सबै नागरिकलाई सर्वसुलभ गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न र स्वास्थ्य सेवा उपभोगमा सुधार ल्याउनका लागि 2072 सालदेखि बीमा कार्यक्रम कार्यान्वयनमा आएको थियो। बोर्डका सूचना अधिकारी ओमकुमारी कणेलले 3 पालिकाको प्रथम सेवा बिन्दुको निक्रियल नभएकाले लागू गर्न समस्या भइरहेको छ। उपत्यका ठूलो केन्द्रीय अस्पतालमा रेफर गरेर आएका बिरामीको चाप रहेको छ। ती अस्पताललाई प्रथम सेवा बिन्दु गराउन सकिँदैन। उहाँले भन्नुभयो, ती 3 पालिकाले चाँडै नै प्रथम सेवा बिन्दु निक्रियल गर्न लागिरहनु भएको छ। ती निक्रियल भएपछि लागू हुन्छ। वीर अस्पताल, त्रिवी शिक्षण अस्पताल, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, शुक्रराज ट्रपिकल अस्पताल, निजामती कर्मचारी अस्पतालमा प्रथम सेवा बिन्दुबाट रेफर गरेर आएका बिरामीको चाप रहेकाले ती अस्पतालले 3वटा पालिकाको प्रथम सेवा बिन्दु मान्न तयार नभएको उहाँको भनाइ छ। नेपालको सार्वजनिक ऋण झन्डै 24 खर्ब रुपियाँ पुगेको छ। सार्वजनिक ऋण व्यवस्थापनको कार्यालयका अनुसार गएको असार अन्तिममा 22 खर्ब 99 अर्ब रुपियाँ रहेको ऋण चालु आर्थिक वर्षको मङ्सिर महिनासम्म बढेर 23 खर्ब 71 अर्ब 25 करोड रुपियाँ रहेको छ। यसमध्ये आन्तरिकतर्फ 11 खर्ब 97 अर्ब 57 करोड रुपियाँ रहेको छ। वैदेशिक तर्फको ऋण 11 खर्ब 73 अर्ब 68 करोड रुपियाँ रहेको छ। साउनदेखि मङ्सिरसम्मको 5 महिनामै सरकारको 1 खर्ब 31 अर्ब 28 करोड रुपियाँ सार्वजनिक ऋण उठेको छ, जसमा आन्तरिकतर्फ 1 खर्ब 11 अर्ब 31 करोड र वैदेशिकतर्फ 19 अर्ब 97 करोड रुपियाँ रहेको छ। साउनदेखि मङ्सिरसम्म सरकारले सामर ब्याज गरेर 59 अर्ब 37 करोड रुपियाँ भुक्तानी पनि गरेको छ। राजस्व सहितका आम्दानी घट्दा सरकारले ऋण लिएर खर्च गरिरहेको छ। महालेखा नियन्त्रकको कार्यालयका अनुसार चालु आर्थिक वर्षको 5 महिनामा सरकारले कुल 3 खर्ब 83 अर्ब 92 करोड रुपियाँ आम्दानी गरेको छ, तर खर्च भने 4 खर्ब 52 अर्ब 99 करोड रुपियाँ पुगेको छ। सरकारको आम्दानी भन्दा खर्च धेरै हुँदा ऋण लिएर खर्च चलाउने अवस्था आएको हो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं सांसद विनोद चौधरीले राजनीतिक परिवर्तनको नेतृत्व गर्दै आएको कांग्रेसले अब देश विकासको पनि नेतृत्व लिनुपर्नेमा जोड दिएका छन्। उनले अबको मूल मुद्दा नै आर्थिक विकास भएको भन्दै कांग्रेसले स्पष्ट खाकासहित अगाडि बढ्नुपर्ने बताए। उनले भने, ऐतिहासिक राजनीतिक परिवर्तनको नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने नेपाली कांग्रेसले आर्थिक विकासको नेतृत्व पनि लिन सक्छ भनेर हामीले प्रमाणित गर्नु परेको छ र त्यो जिम्मेवारी पूरा गर्न हामी सक्षम छौँ भन्ने सन्देश पोखराबाट दिन चाहन्छु। कांग्रेस गण्डकी प्रदेशको प्रथम प्रदेश सम्मेलनलाई मंगलबार पोखरामा सम्बोधन गर्दै नेता चौधरीले युवाहरूको बढ्दो विदेश पलायनप्रति संवेदनशील बन्दै देशको आर्थिक नीतिमा गम्भीर सुधार आवश्यक रहेकोमा जोड दिए। उनले नेपाललाई विकसित मुलुकमा परिणत गर्ने र युवाहरूको भविष्य यही देशमा सुनिश्चित गर्ने लक्ष्यका साथ आफू राजनीतिमा सक्रिय रहेको बताएका छन्। प्रतिनिधि सभा सदस्य लक्ष्मी महतो कोइरीलाई 21 किलोको मालाले स्वागत गरिएको छ। सशस्त्र प्रहरीका असहाय थमन विक हत्या प्रकरणमा महोत्तरी जिल्ला अदालतबाट सफाई पाएका महतोलाई नेपाल कुशवाहा कल्याण समाजले सम्मान गरेको हो। महतोको निवास निघौलामा सम्मान गरिएको थियो। समाजका जिल्ला अध्यक्ष विजय कुमार महतोले सांसद महतोलाई सफल कार्यकालको शुभकामना दिएका थिए। जनतासँग प्रत्यक्ष भेटघाट गरी उनीहरूको समस्या समाधानका निम्ति आफू सक्रिय रूपमा लाग्ने सांसद महतोले प्रतिबद्धता व्यक्त गरे। 2072 भदौ 25 गते विकलाई एम्बुलेन्सबाट थुतेर हत्या गरिएको थियो। सोही वर्ष फागुन 27 गते जिल्ला अदालत महोत्तरीमा कोइरी सहित 28 जना विरुद्ध कर्तव्य ज्यान मुद्दा दर्ता भएको थियो। सांसद कोइरी सहित पावन कापरले अदालतबाट सफाई पाएका छन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका मध्य प्रदेश संसदीय दलका नेता अभिराम शर्मा सहित 7 जनालाई जन्मकैदको फैसला भएको छ। बाँकी 16 जना भने अझै फरार रहेका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले जनताको चाहना भए संघीय संसद फिर्ता भई आन्दोलनलाई अघि बढाउने प्रतिबद्धता जनाएका छन्। पार्टीको केन्द्रीय समितिको बैठकपछि मंगलबार निर्णय सुनाउने क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले तत्काल प्रदेशमा रहेका सदस्यहरू फिर्ता लिने कुनै निर्णय नगरेको स्पष्ट पार्दै आन्दोलन अघि बढ्दै गएर जनताको चाहना भयो भने राप्रपा प्रदेशमा मात्र नभई प्रतिनिधि सभाबाट पनि फिर्ता भएर आन्दोलनलाई अझ सशक्त बनाएर अघि जाने बताएका छन्। उनले भने, राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रदेशमा मात्रै होइन अन्य तहहरूमा समेत संविधानसँग सहकार्य गरिरहेको छ। अहिले हामीले तत्काल प्रदेशमा रहेका हाम्रा सदस्यहरू फिर्ता लिने कुनै निर्णय गरेका छैनौँ, तर आन्दोलन अघि बढ्दै गएर जनताको चाहना भयो भने राप्रपा प्रदेशमा मात्रै होइन प्रतिनिधि सभाबाट पनि फिर्ता भएर आन्दोलनलाई अझै सशक्त बनाएर अघि जान सक्ने सम्भावना छ। सरकारले कानुन विपरीत गएका अभिमुखीकरण तालिम प्रदायक संस्था खारेज गर्ने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले तालिम नै प्रदान नगरी अभिमुखीकरण तालिमका प्रमाणपत्र प्रदान गर्ने संस्थाहरू खारेज गर्ने भएको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव केवल प्रसाद भण्डारीले दर्ता भएर तालिम नदिने संस्थाहरू खारेज गर्न लागि बताएका छन्। एक महिना लामो आफ्नो डेलिगेसन मार्फत अध्ययन गरिएको र उक्त क्रममा तालिम नदिएका संस्थाहरू खारेज गर्न लागेको बताए। मेरो अध्ययन सकियो। मैले एक महिना धेरै ठाउँमा अभिमुखीकरण तालिम दिने संस्थाहरूमा मेरो डेलिगेसन पठाएँ। ती डेलिगेसन पठाएर हेर्दा त्यहाँ अभिमुखीकरण तालिम सञ्चालन भएका छैनन्। अब ती संस्थाहरू खारेज गरिन्छ, सचिव भण्डारीले भने। पर्सा प्रहरीले लागु औषध गाँजा फडानी अभियानका क्रममा 9000 गाँजाको बोट नष्ट गरेको छ। जिल्लाको पश्चिमी क्षेत्रमा स्थानीयवासीले व्यावसायिक रूपमा गाँजा खेती गर्न थालेपछि प्रहरीले त्यस विरुद्ध अभियान चलाएको हो। अभियान अन्तर्गत अहिलेसम्म जिल्लाको विभिन्न ठाउँमा झण्डै 9000 भन्दा बढी गाँजाको बोट नष्ट गरेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक डीएसपी कुमार विक्रम थापाले जानकारी दिनुभयो। अभियानका क्रममा पछिल्लो पटक पर्साको ठोरी गाउँपालिका 3, रामनगर तथा बुद्धनगर र पटेरवा सुघौली गाउँपालिका 4 र 5, देउरिया र देउकुलीमा स्थानीयवासीले अवैध रूपमा लगाएको 6000 गाँजाको बोट फडानी गरी नष्ट गरिएको थियो। इलाका प्रहरी कार्यालय पटेरवा सुघौली, इलाका प्रहरी कार्यालय ठोरी, इलाका प्रहरी कार्यालय औढारबाट खटिएको संयुक्त प्रहरी टोलीले गोप्य सूचनाका आधारमा स्थानीयवासीले झण्डै 11 कट्ठा जग्गामा लगाएको गाँजा फडानी गरिएको पटेवा सुघौली इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक इन्सपेक्टर रामराज केसीले जानकारी दिनुभयो। यसअघि प्रहरी टोलीले जिल्लाको पर्सागढी नगरपालिका 3 ढबराहामा झण्डै 1.5 बिघा जग्गामा लगाएको 12,000 गाँजाको बोट र ठोरी गाउँपालिका र जिरा भवानी गाउँपालिकामा झण्डै 16 कट्ठा जग्गामा लगाएको 18,000 गाँजा खेती फडानी गरेको थियो। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले नेताहरूका कतिपय सीमा र कमजोरीलाई देखाएर व्यवस्थामाथि प्रहार गर्ने प्रयास भइरहेको बताएका छन्। पार्टीको बागमती प्रदेश समिति बैठकलाई मंगलबार काठमाडौँमा सम्बोधन गर्दै उनले नेताका कमजोरी औँलाएर व्यवस्था परिवर्तन सम्भव नरहेको बताएका छन्। नेताका कमजोरी पार्टीको कमजोरी हुन सक्दैनन्, पार्टीको कमजोरी व्यवस्थाको कमजोरी हुन सक्दैन उनले भने। उनले गणतन्त्र, संघीयता, समानुपातिकता, समावेशी प्रतिनिधित्व र सामाजिक न्याय वर्तमान राज्य व्यवस्थाका 5 पिलर भएको र एउटा कमजोर हुँदा त्यसको अभाव स्वत अर्कोमा पर्ने उल्लेख गरे। उनले परिवर्तन विरोधीले परिवर्तनका पिलरहरूमध्ये केही भत्काउन खोज्दा भ्रमवश नागरिकले समर्थन जनाए बाँकी पनि संकटमा पर्नेबारे समयमा सचेत हुनुपर्ने बताए। हजारौंको बलिदानीबाट स्थापित परिवर्तनका आधार स्तम्भ मध्ये एउटामा प्रहार हुँदा अर्को पनि कमजोर हुन्छ। उनले भने, संघीयता, धर्मनिरपेक्षता र समावेशिताको विरोधमा उठेका आवाजमा जनताले समर्थन गरे त्यो गणतन्त्र विरोधीकै समर्थन हुन्छ भन्ने बुझ्नुपर्छ। भिजिट भिसा प्रकरणमा पक्राउ परेका नेपाल एयरलाइन्स नेवानीका दुई कर्मचारी निलम्बनमा परेका छन्। भ्रमण भिसामा जानेहरूको कागजात मिलाउने गरेको अभियोगमा प्रहरीले नेपाल एयरलाइन्सका अधिकृत होमनाथ पोखरेल र वरिष्ठ सहायक अरविन्द यादवलाई पक्राउ गरेको छ। निगमका कार्यकारी प्रमुख युवराज अधिकारीले लिखित सम्बन्धी कसुर मुद्दामा अनुसन्धानका लागि हिरासतमा राखिएका कारण पक्राउ परेको मिति 25 मङ्सिरदेखि लागू हुने गरी पोखरेललाई निलम्बन गरेका हुन्। यसै गरी यादवलाई पक्राउ गरेको मिति 27 मङ्सिरदेखि लागू हुने गरी निलम्बन गरिएको छ। उनीहरूको मुद्दाको अन्तिम किनारा नलागेसम्म निलम्बन जारी रहने वायुसेवा निगमका कर्मचारीको सेवा शर्त सम्बन्धी नियमावलीको प्रावधान छ। भिजिट भिसामा खाडे मुलुक पठाउन नक्कली कागजात बनाउन सहयोग गरेको अभियोगमा उनीहरूमाथि प्रहरीले अनुसन्धान गरिरहेको छ।
एकद्वार प्रणाली लागू गर्ने वा प्रतिस्पर्धात्मक रूपमा व्यापार गर्न दिने भन्ने विषयमा विवाद बढ्दै जाँदा पोखराको महत्त्वपूर्ण पर्यटकीय प्रोडक्ट मानिएको प्याराग्लाइडिङको उडान विगत एक सातादेखि रोकिएको छ। प्याराग्लाइडिङ व्यवसायी सहित छाता संस्था नेपाल हवाई खेलकुद संस्था नार पाइलट बीच विभिन्न चरणमा वार्ता भए पनि अझै निष्कर्ष निस्किन सकेको छैन। विवादले गर्दा अहिले उडान ठप्प छन्। व्यवसायी र पाइलट तथा छाता संस्था बीच विवाद बढेको भन्दै नेपालको हवाई सेवाको एकमात्र नियमकारी निकाय नेपाल नागरिक उड्डान प्राधिकरण क्यानले पनि पोखरा क्षेत्रभित्रका सबै खाले प्याराग्लाइडिङ उडानमा रोक लगाएको छ। विवादका बीच उडान गर्दा जोखिम हुने प्राधिकरणको ठहर छ। विवाद समाधान नभएसम्म उडान रोकिने प्राधिकरणले बताएको छ। समाचारको क्रममा खेल खबर। बुटोल लुम्बिनी एफसीलाई हराउँदै Pokhara Thunders Nepal super league NSL को सेमी फाइनलमा पुगेको छ। मंगलबार त्रिपुरेश्वरको दशरथ रंगशालामा भएको खेलमा पोखराले बुटोललाई 1-0 गोलले हरायो। पोखराको जितमा मोजेस टुमले इन्जुरी समयमा गोल गरे। पोखरा नेपाल सुपर लिगको दोस्रो चरणमा सेमी फाइनलमा पुग्ने पहिलो टोली बनेको छ। यो जितसँगै पोखरा 7 खेलमा 14 अङ्कसहित तालिकाको पहिलो स्थानमा उक्लिएको छ। बुटोल 7 खेलमा 7 अङ्कसहित 7औं स्थानमा छ। बुटोलको सेमी फाइनल पुग्ने सम्भावना कमजोर बनेको छ। समाचारको अन्त्यमा हेल्थ टिप्स अन्तर्गत आज हामी तपाईलाई चिकित्सकले बिरामीको जिब्रो किन हेर्छन् भन्ने बारे जानकारी दिँदैछौँ। हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। जब हामी बिरामी भएर अस्पताल पुग्छौँ, चिकित्सकले आ गर्नुहोस् त भन्छन्, लाइट बालेर जिब्रोलाई राम्रोसँग निहाल्छन्। हरेक पटक बिरामी हुँदा किन यस्तो गरेको होला भन्ने हामीलाई लाग्न सक्छ। खासमा जिब्रो हेरेर स्वास्थ्य स्थितिको प्रारम्भिक अनुमान गर्न सकिन्छ। त्यसैले चिकित्सकले सुरुमै जिब्रो हेर्ने गर्छन्। जिब्रो 5 ज्ञानेन्द्रिय मध्येको एक हो। जिब्रोको काम शब्दको उच्चारणमा सहयोग गर्ने, बोल्ने र खानेकुराको स्वाद छुट्याउने मात्र होइन। यसले स्वास्थ्य समस्याको बारेमा संकेत पनि दिन्छ। शरीरको महत्त्वपूर्ण अङ्ग जिब्रो बनावट पनि अन्य अङ्ग भन्दा फरक छ। गिजा र दाँतमा एउटा स्नायुले रगत प्रवाह गर्छ भने जिब्रोमा दुईवटा स्नायुले प्रवाह गर्छ। जिब्रोको अघिल्लो भागमा एउटा स्नायुले रगत प्रवाह गर्छ भने पछिल्लोमा अर्को स्नायुले। त्यसैले जिब्रोलाई सम्पूर्ण शरीरको संकेत पनि भनिन्छ। दर्शकबिन, जिब्रो हेरेर अनुमान गर्न सकिने रोगहरूमा पहिलो नम्बर जन्डिस। जिब्रो र जिब्रो मुनिको दुईवटा नसाको छेउछाउको भाग पहेँलो भएको छ भने जन्डिसको समस्या छ भन्ने कुरा थाहा हुन्छ। रक्त अल्पता। सामान्यतया हाम्रो जिब्रोको रङ गुलाबी हुन्छ, तर रगतको कमीले यसको रङ परिवर्तन भएर पहेँलो हुन्छ। जिब्रोको रङ गुलाबी छैन भने केही संक्रमण हुन सक्छ। मुखमा घाउ हुनु र मुख सुक्खा हुनु आइरनको कमीको लक्षण हुन सक्छ। संक्रमण। जिब्रोको रङ परिवर्तन भएको छ वा जिब्रोमा लेदो जमेको जस्तो देखिन्छ भने विभिन्न प्रकारको संक्रमणको लक्षण हुन्छ। टन्सिल। बिरामीलाई आ गर्न लगाएर जिब्रोसँगै टन्सिल ग्रन्थि पनि हेरिन्छ। यदि टन्सिल ग्रन्थि वरपर रातो छ भने टन्सिल छ भन्ने पत्ता लगाउन सकिन्छ। ग्यास्ट्रिक। जिब्रो सेतो छ, सेतो लेउ जस्तो जमेको छ भने ग्यास्ट्रिकको समस्या हुन सक्छ। पाचन क्रियामा पनि जिब्रोको भूमिका महत्त्वपूर्ण। जिब्रोले स्वाद पहिचान गर्छ र खानालाई राम्ररी पचाउन सजिलो बनाउन र्यालसँग खानालाई मिसाउँछ। र्याल मिसाएर खाना नरम हुन्छ र निल्न पनि सजिलो हुन्छ। खाना नली हुँदै त्यो खाना पेटमा पुग्छ र पेटले पनि त्यो खानालाई राम्ररी पचाएर पाचन तन्त्रको कामलाई सजिलो बनाइदिन्छ। एउटा स्वास्थ्य व्यक्तिको जिब्रोको रङ गुलाबी, सफा र पातलो हुने गर्छ र यस्तो जिब्रो ससाना टुसा प्यापिलीले भरिएको हुन्छ। जिब्रोलाई स्वास्थ्य राख्न के के कुरामा ध्यान दिने? दाँतलाई सफा गर्ने बेला हामी जिब्रोलाई भने सफा गर्न बिर्सिने गर्छौँ। दाँत सफा गरेपछि दाँतमा भएका कीटाणु त बाहिर निस्कन्छन्, तर जिब्रो सफा गरिएन भने फोहोर तह बनाएर जिब्रोमा बस्छ र त्यहाँ विभिन्न कीटाणुहरू बढ्न थाल्छन्। जिब्रोको यी कीटाणुको कारणले सास गनाउने समस्या समेत हुन्छ। त्यसैले जिब्रोलाई नियमित सफा गर्नुपर्छ। जिब्रो सफा गर्न बजारमा टङ क्लिनर पाइन्छ। कतिपय ब्रसको पछाडिपट्टिको भागमा पनि टङ क्लिनर हुन्छ, त्यसले जिब्रो सफा गर्न सकिन्छ। जिब्रोसँगै सम्पूर्ण शारीरिक स्वास्थ्यको लागि भिटामिन, मिनरल्स एउटा खानेकुरा बढी खानु उचित हुन्छ। जिब्रोलाई स्वास्थ्य र सफा राख्न हरेक पटक खाना खाइसकेपछि सफा पानीले मुख कुल्ला गर्नुपर्छ। जिब्रोसँगै नङ र आँखा पनि हेरिन्छ। चिकित्सकले बिरामीको जिब्रोसँगै आँखा र नङ पनि हेर्ने गर्छ। आँखाको सेतो भाग पहेँलो छ भने जन्डिसको शङ्का गरिन्छ। बिरामीको नङ पातलो छ भने रक्त अल्पताको, नङ फुलेको छ भने शरीरमा प्रोटिनको कमी। यसरी बिरामीलाई हेरेर चिकित्सकले विभिन्न रोगको अनुमान गर्ने गर्दछन्। हवस् त यिनै जानकारीसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।